सोलु एफएम, हिमालय एफएमको हो। ए गुड गुड गुड। अरू मिडियाको साथी हुनुहुन्छ कोही?
भवन सोलुखुम्बु बहुमुखी क्याम्पसको निर्माणाधीन प्रशासनिक भवनको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रमलाई औपचारिक ढङ्गबाट म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम हाम्रो कार्यक्रम रहेको छ आसन ग्रहण। आसन ग्रहणको क्रममा औपचारिकता मुखी क्याम्पसका क्याम्पस प्रमुख उद्धव कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण सँगसँगै ब्याज वितरणको लागि म यस क्याम्पसका हेड असिस्टेन्ट प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि सोलु दुधकुण्ड नगरपालिकाका मेयर आदरणीय नामगेल जाङ्बु शेर्पाज्यूले हार्दिक अनुरोध गर्दछु। सदस्य गीता घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जाङ्बु शेर्पाज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नोर्बु शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फुर्बा ग्याल्जन शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रामशङ्कर किराँतीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै निरौलाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हिमाल एफएमका प्रमुख एवं प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। ज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो क्याम्पस साथीहरू हुनुहुन्छ भने, यहाँ उपस्थित हुनुहुन्छ भने स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब दोस्रो चरणको कार्यक्रम रहेको छ। हाम्रा कार्यक्रम शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै खाना व्यवस्थाको लागि इन्दिरा आचार्य म्यामलाई अनुरोध गर्दछु। पेम्मा नोर्बु शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि स्टेजमा गर्ने क्रममा सम्पूर्ण विद्यार्थीहरूले निरन्तर ताली बजाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। अतिथिज्यूहरूलाई खादाद्वारा स्वागत गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। स्वागतको लागि श्रद्धेय क्याम्पस प्रमुख उद्धव कुमार शर्माज्यूलाई अत्यन्तै छोट आउनेछ। सम्पूर्ण प्रमुख अतिथिज्यू, अतिथिगण लगायत सम्पूर्ण
कुन एसएलआरबाट हान्ने हान्न चाहिँ हान्नु पर्छ।
धन्यवाद। सोलुखुम्बु बहुमुखी क्याम्पसको प्रशासकीय कार्यालय भवनको शिलान्यास कार्यक्रमका सभापति
खुम्लो लागेको जस्तै हुँदो रहेछ नि।
आदरणीय क्याम्पस प्रमुख उद्धव कुमार शर्माज्यू, प्रमुख अतिथि सोलु दुधकुण्ड नगरपालिकाका मेयर आदरणीय नामगेल जाङ्बु शेर्पाज्यू, जिल्लाकै उच्च शैक्षिक हब बनाउने जुन सपना नामगेल जाङ्बु शेर्पा सोलु दुधकुण्ड नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँको सिङ्गो टिमले जुन यो सपना देख्नु भएको छ, सहयोग पुर्याउने सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्दछु।
के हो यो चाहिँ?
देशको रूपान्तरण गर्न सकिन्छ र देशको रूपान्तरण यसप्रति सोलुखुम्बु बहुमुखी क्याम्पसको सिङ्गो परिवार असाध्यै ऋणी छ र यस कदमका लागि सोलुखुम्बु बहुमुखी क्याम्पसको सिङ्गो परिवार नै उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
नामगेल जाङ्बु शेर्पाज्यूबाट कार्यक्रमको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्ने रहेको।
पाला बस्नु, बस्नु, सबै बस्नु, हामी यता जान्छौँ, यता।
सोलु दुधकुण्ड नगरपालिकाको सोलुखुम्बु बहुमुखी क्याम्पसको प्रशासनिक भवन निर्माणको शिलान्यास कार्यक्रम सोलु बहुमुखी क्याम्पसद्वारा भएको छ। यो शिलान्यास कार्यक्रम सुरुवात भएको घोषणा गर्छु। धन्यवाद। नमस्कार।
प्रमुख अतिथि, अन्य अतिथिगणहरू र शिलान्यास गर्नको व्यवस्था गरिदिनको लागि निर्माण व्यवसायी साथीहरू, पुजारी लामाज्यूहरू र सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। यो सोलुखुम्बु बहुमुखी क्याम्पसको प्रशासनिक निर्माणाधीन प्रशासनिक भवनको शिलान्यास कार्यक्रम चलिरहेको छ। अहिले हामीले सोलु दुधकुण्ड नगरपालिकाको लगायत अन्य अतिथिज्यूहरू र सोलुखुम्बु बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख आदरणीय उद्धव कुमार शर्माज्यूबाट संयुक्त रूपमा शिलान्यास भइरहेको छ। जम्मा 4 करोड 19 लाख यो आयोजनाको नाम construction of administrative building of Solukhumbu multiple campus रहेको छ। यसको निर्माण कार्य सुरु भइसकेको छ, आजबाट शिलान्यास भइसकेको छ र यसको आयोजना कार्यक्रम सम्पन्न गर्ने मिति 2083 9 महिना 30 गते रहेको छ। र यो 8 19,82,150 रुपियाँ 95 पैसाको जम्मा आर्थिक सहयोग रहेको छ।
नगरपालिकाको योगदानमा भएको हुँदाखेरि मेयर साहब लगायत नगरपालिकालाई सबै विद्यार्थी अभिभावकका तर्फबाट चाहिँ धेरै धन्यवाद।
सोलुखुम्बु बहुमुखी क्याम्पसको यो प्रशासनिक बहुमुखी क्याम्पसको क्याम्पस विश्वको अभिभावक बन्न योग्य व्यक्तित्व यस सोलु दुधकुण्ड नगरपालिकाका मेयर, मेरो अनन्य मित्र, मेरो अत्यन्त चाहिँ फेरि मात्रै सोलुखुम्बु बहुमुखी क्याम्पसमा +2 पढ्नको निम्ति बुङ छेसखाम गुदेलदेखि हामी अहिलेको तत्कालीन विभिन्न 34वटा गाविसको विद्यार्थी यहाँ आउनु पर्थ्यो। 52, 53, 54 सालतिर यहाँको हामी चाहिँ विद्यार्थी थियौँ। त्यो बेलादेखि अथवा प्रयास गरेर आज यत्रो भौतिक संरचना निर्माण गर्ने यो चाहिँ 20औं 25औं वर्षको इतिहासमा आज सोलुखुम्बु बहुमुखी क्याम्पसले शैक्षिक छलाङ त मारेकै थियो, तथापि भौतिक हिसाबले पनि यो निकै शानदार, निकै राम्रो भवन निर्माण गरेर यो ऐतिहासिक भवन निर्माण गर्ने अवसर यो जाँजो बाँझो निम्ति उद्धव कुमार शर्मा क्याम्पस प्रमुख लगायत उहाँको सिङ्गो इन्टायर टिम लगायत चाहिँ सोलु दुधकुण्ड नगरपालिका प्रमुख नामग्याल जाङ्गु शेर्पा लगायत उहाँको सिङ्गो इन्टायर टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
समग्र सोलुखुम्बु जिल्लाको लगायत अन्य जिल्लाबाट पनि समेत यहाँ विद्यार्थी भाइ बहिनी आउने र यहाँ पठन पाठन गर्ने भएकोले यो क्षेत्रको चाहिँ यो विद्यालयको यो भवनको यो क्याम्पसको चाहिँ विकास भौतिक रूपमा पनि विकास गर्नुपर्छ भनेर उहाँले जुन अठोटका साथ अगाडि हिँड्नुभयो, आज यो कार्य शिलान्यास कार्यक्रम भएको छ। यो आज त्यो साकार भएको।
श्री भानुभक्त निरौलाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गङ्गा सर। यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं सोलुखुम्बु बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय गुरु उद्धव कुमार शर्माज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सोलु दुधकुना नगरपालिकाका नगर प्रमुख एवं नेपाली कङ्ग्रेस सोलुखुम्बुका जिल्ला सभापति नामगेल जाङ्गो शेर्पाज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका क्याम्पस सञ्चालक समिति सदस्य साथीहरू, क्याम्पसलाई मुरीमुरी शुभकामना दिन चाहन्छु। आज सोलुखुम्बु जिल्ला विश्वको सर्वोच्च शिखर सगरमाथाका कारणले पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। उद्धव सरको नेतृत्वमा अब सोलुखुम्बु जिल्लाको पहिचान पर्यटनमा मात्र सीमित छैन, उच्च शिक्षा र त्योभन्दा पनि बढी गुणस्तरीय शिक्षा लिनका लागि अब सोलुखुम्बु जानुपर्छ भन्ने भाष्य उहाँले, उहाँको टिमले उहाँको नेतृत्वमा स्थापित गराउँदै हुनुहुन्छ।
अब एआई पछि अब 10 वर्षपछि कस्तो किसिमको शिक्षा आउँछ हामीले आकलन गर्न सक्ने अवस्था छैन। त्यसैले यो प्रविधिसँग अझ यो एआईसँग एजुकेसनलाई जोड्नुपर्छ र उहाँलाई म आग्रह गर्न चाहन्छु पत्रकारिताको आम सञ्चार माध्यमको पढाइ हुनका लागि पनि यहाँले एउटा संकाय अब थप गरिदिनु पर्यो, किनभने पत्रकारिता मलाई आज विडम्बना लाग्छ, महत्त्वपूर्ण हिस्सा हो। हामीले निरन्तर समाजको खबरदारी गर्ने, समृद्धिको पक्षमा आवाज उठाउने काम पत्रकारिताले गर्छ।
फोटो हाल्नु न, फोटो छिटो आधा घन्टा।
तर आज पत्रकारितामा हामीले एज म मिडिया सञ्चालक मैले गुणस्तरीय जनशक्ति मैले पाउन सकिरहेको छैन, किनभने यसको प्रोडक्सनै छैन। आज हामीले बाध्यतावश सबैतिरबाट अरू विषय पढेकालाई बल्ल तल्ल सिकाएर हामीले पत्रकारितामा चाहिँ ल्याउनु पर्ने अवस्था छ।
प्रशासनिक भवनको अनुदान सहयोगी दाता निकायका प्रमुख मेयर, कार्यक्रमका प्रमुख अतिथि हाम्रो क्याम्पसको अभिभावक पनि हुनुहुन्छ उहाँलाई यो सहयोगप्रति हार्दिक धन्यवाद दिँदै अब उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस क्याम्पसका प्राध्यापन गर्नुहुने गङ्गा सरलाई। साेलुखुम्बु बहुमुखी क्याम्पसद्वारा आयोजित यस बहुमुखी क्याम्पसको प्रशासनिक भवनको शिलान्यास कार्यक्रमका अध्यक्ष, तपाईँहरू यो नगरपालिकाभित्र र नगरपालिका बाहिरको पालिकाको विद्यार्थीहरूलाई पनि मध्यनजर गरेर सोलु दुधकुण्ड नगरपालिकाले यो क्याम्पसलाई अझ राम्रो बनाउने, अझ तपाईँले खोजेको जस्तो शिक्षा दिने त्यो ठाउँमा पुर्याउनको लागि हामी लागि परेका छौँ।
कार्यक्रमका प्रमुख अतिथि आदरणीय सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नाङ्मेल जाम्बु शेर्पाज्यू, साेलुखुम्बु बहुमुखी क्याम्पस सञ्चालक समितिका सदस्य गीता घिमिरेज्यू, सोलु दुधकुण्ड नगरपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 6 का अध्यक्ष खुरी ग्याल्जेन शेर्पाज्यू, फुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 7 का पूर्व अध्यक्ष राम सङ्घर्ष किराँतीज्यू, आदरणीय अभिभावकज्यूहरू, पत्रकार साथीहरू, बाटो चाहिँदो रहेछ। त्यो बाटो बनाउनका लागि उत्पादन हुने जनशक्ति, इन्जिनियरहरू र अन्य जनशक्ति पनि शिक्षाले नै उत्पादन गर्दो रहेछ। त्यो हामी हस्पिटलमा डाक्टरहरू भन्छौँ, जहाज चलाउने पाइलटहरू भन्छौँ, पढाउने शिक्षकहरू भन्छौँ, संसारलाई जानकारी दिने पत्रकार भन्छौँ, सिकाउने शिक्षक, सबै शिक्षाकै थलोबाट, शिक्षा भवनबाटै उत्पादन हुने भएकोले सर्वप्रथम शिक्षा क्षेत्रको विकास गर्यो भने मात्रै सबै क्षेत्रको समग्र विकास हुन्छ भन्ने मलाई लाग्दछ। यो कुरो साथीहरू यहाँ उपस्थित हुनुहुने तपाईँहरू सबै तमाम अतिथिज्यूहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू, धर्मगुरुहरू र सबै साथीभाइलाई विशेष विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।